दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, एक पछि अर्को गर्दै बालेन्द्र शाह रवि र कुलमान घिसिङको टिम दमदार बन्दै गएको छ। बालेन टिमबाट खगेन्द्र सुनारदेखि सागर ढकालसम्म सहित 26 जना राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिमा दर्शक महानुभावहरू समाहित भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने एकपछि अर्को गर्दै झन शक्तिशाली। 23 र 24 गतेको घटना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले के दिए बयानमा आफ्नै हिसाबले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्तत ओलीले लिखित बयान दिए, प्रश्न नसोधेकै जवाब दिए। बालेन बने राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, अन्य 25 जना केन्द्रीय सदस्य। यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह, रवि लामिछाने र कुलमानलाई ढाल्न चुनावी गठबन्धनको प्रयासमा तीन शीर्ष नेता देउबा, ओली र प्रचण्ड उनका नेताहरूले पत्याउलान्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, दुर्गा प्रसाईको आरोप, बालेन्द्र रविलाई विदेशीले तालिम दिएर पठाएका हुन्। यता काठमाडौँ क्षेत्र नम्बर 8बाट विराज भक्त श्रेष्ठको एकल सिफारिस। जाँचबुझ आयोगले केपी शर्मा ओलीसँग बयान लिएसँगै अब के के हुन्छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भएका छन्। वरीयतामा दोस्रो रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइतबार बसेको केन्द्रीय समितिको बैठकले उनलाई केन्द्रीय सदस्यमा मनोनित गर्दै वरिष्ठ नेता बनाएको हो। बालेन्द्र शाह सहित उनको टिमबाट 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ। बालेनलाई सभापति रवि लामिछानेपछि पार्टीको दोस्रो वरीयतामा रहने गरी वरिष्ठ नेता नियुक्त गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जानकारी दिएको छ। बालेनको टिमबाट महामन्त्रीमा सुनिल लम्साल नियुक्त भएका छन् भने भूपदेव शाह, स्मित पोखरेल र सागर ढकाल सचिवालय सदस्य रहेका छन्। दर्शक महानुभावहरू, अन्य केन्द्रीय सदस्यमा लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, नमित यादव, सरिता ग्यावाली, सुशान्त वैद्य, लक्ष्मी बरदेवा, शिव यादव, रोहन कार्की, मधुसूदन ढकाल, अन्तराज तिमल सिन्हा, रामकुमार ढुङ्गाना, प्रदीप ग्यावाली, जेम्स कार्की, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला दमदार टिम खडा गरिराखेको छ। उता पुराना दलहरू भने झस्किएका छन्। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीमा बालेन्द्र शाह निकट सुनिल लम्सालको नाम प्रस्ताव गरेको छ। जारी केन्द्रीय समिति बैठकमा काठमाडौँका मेयर बालेन्द्र शाहको तर्फबाट महामन्त्रीमा लम्सालको नाम प्रस्ताव भएपछि पारित भएको हो। त्यस्तै सहमहामन्त्रीमा भूपदेव शाहको नाम पनि प्रस्ताव भएको हो। लम्साल बालेनको सचिवालय सदस्य छन्। शाह भने स्वकीय सचिव हुन्। रासपासँग एकता गरेका बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङका तर्फबाट पदाधिकारीमा कतिजना समावेश भन्ने बारे पनि सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेनजीको तर्फबाट केही जेनजी प्रतिनिधि समेत गरी 25 जना भन्दा बढी केन्द्रीय सदस्यको नाम सिफारिस भएको बैठकमा बताइएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा बालेन वरीयतामा दोस्रो स्थानमा पुगेका छन् भने कुलमान घिसिङको अब के हुन्छ भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्र लिएर पुगेका आयोगका कर्मचारीको टोलीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निवासमै स्टेटमेन्ट थमाइदिएका छन्। जाँचबुझ आयोगका कर्मचारीको टोली नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा पुगेर स्टेटमेन्ट लिएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले दिएको जानकारी अनुसार ओलीको निवासमा पुगेको टोलीले बयान लिएको जानकारी दिए, तर उनका अनुसार सो टोलीमा आयोगका कोही पनि पदाधिकारी थिएनन्। केपी शर्मा ओलीको निवासमा आयोगको टोली पुगेर स्टेटमेन्ट लिएको हो। उनले भने आयोगलाई चाहिएको कुरा लियौं। केपी शर्मा ओली आयोगमा बयान दिन नआउने अडान राखेपछि शुक्रबार काटिएको पत्र लिएर कर्मचारीको टोली गुन्डु पुगेको थियो। सोही टोलीलाई केपी शर्मा ओलीले स्टेटमेन्ट दिएको आयोगको स्रोतले जानकारी दिएको छ। पत्र शुक्रबार नै तयार भएको स्रोतले जानकारी दिएको हो। यद्यपि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली किन आयोगमा आएनन् भन्ने त्यो भने निकै रहस्य रहेको छ। आयोगले केपी शर्मा ओलीलाई बयानमा बोलाए तापनि दर्शक महानुभावहरू बयान नदिएको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले बयानका लागि जाँचबुझ आयोगले पत्र काटेको हो भने आयोगका एक पदाधिकारीले दिएको जानकारी अनुसार उनलाई आयोगमा बयानका लागि बोलाउँदै पत्र काटिएको हो। पत्र आइतबार नै काटिएको उनले जानकारी दिए। हामीले ओलीलाई काटेको पत्र पनि पठाइसकेका छौँ, ती पदाधिकारीले भने। अध्यक्ष ओलीले भने यसअघि नै आयोगमा नजाने अडान सार्वजनिक गरेका छन्। के अडान दर्शक महानुभावहरू सार्वजनिक गरेसँगै अब केपी शर्मा ओली अपराधी हुन् त? यसबारे दर्शक महानुभावहरू अब यो आयोगले छिनोफानो गर्छ, त्यसपछि मात्रै थाहा हुनेछ। यता भने दर्शक महानुभावहरू बालेन्द्र शाह बालेनपछि मानव अधिकारको आयोगले केपी शर्मा ओलीसँग बयान लिएको छ। जेनजीको रक्तपात र हत्याबारे केरकार गरेको बुझिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको दमन, हिंसा र विध्वंसबारे राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोधपुछ गरेको हो। आयोगका सदस्य लिली थापाका अनुसार आइतबार अपराह्न ओलीसँग आन्दोलनका क्रममा राज्यको पक्षबाट भएको दमन, मानवीय क्षति र व्यापक तोडफोडबारे औपचारिक बयान लिएको हो। भदौ 23 गते ओली नेतृत्वकै सरकारका बेलामा काठमाडौँ र इटहरीमा 19 जनाको ज्यान गएको थियो। त्यसको भोलिपल्ट भदौ 24 गते देशभर हिंसा र विध्वंस मच्चिँदा सरकारी तथा निजी संरचनामा अरबौं रुपियाँ बराबरको क्षति भएको थियो। आयोगको तथ्याङ्क अनुसार ती दुई दिनमा आन्दोलनमा सहभागी 23 जना सहित कुल 76 जनाको मृत्यु भएको छ। ओलीपछि कस कसको सोधपुछ भन्ने प्रश्नमा जेनजी आन्दोलनको दमनबारे आयोगले यसअघि नै दर्जनौं पीडित, प्रत्यक्षदर्शी र सरकारवालाहरूसँग बयान लिइसकेको छ। यसअघि आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग पनि सोधपुछ गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गोकुल बास्कोटा एकल उम्मेद्वार सिफारिस भएपछि काभ्रे नेकपा एमाले भित्र विवाद चर्किएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि काभ्रेको निर्वाचन क्षेत्र नम्बर 2 मा गोकुल प्रसाद बास्कोटा एकल उम्मेद्वार सिफारिस भएपछि नेकपा एमाले भित्र विवाद सिर्जना भएको छ। आइतबार नेकपा एमाले काभ्रे क्षेत्र नम्बर 2 मा उम्मेद्वार छनौटका लागि निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठक बसेको थियो। बैठकमा उम्मेद्वारहरूको रूपमा केन्द्रीय सदस्य गोकुल बास्कोटा, अशोक व्यञ्जुन सहित जिल्लाका नेताहरू कुमार थापा, भीम नेउपाने, हरिशरण दाहाल, विमला शर्मा र रजनी बैदारको नाम आएको थियो। सहभागीहरूले केन्द्रले पठाएको विधि अनुसार उम्मेद्वार छान्न लामो समय छलफल गरेका थिए। अन्तिममा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 कमिटिका संयोजक कृष्ण प्रसाद दाहालले अधिकांशले नाम लिएको भन्दै गोकुल प्रसाद बास्कोटा सर्वसम्मत सिफारिस भएको घोषणा गर्दै बाहिरिएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। ती नेताले भने बैठकमा उम्मेद्वारमा नाम उठेका व्यक्तिहरूले विधिसम्मत नाम पठाउन माग गरेका थिए। एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न आयोग आयोजित बैठकमा संयोजक दाहाल नै निर्णयमा नपुग्दै माइनोट लिएर बैठक कक्षबाट हिँड्न लागेपछि केही बेर रस्साकसी र हात हालहालको स्थिति सिर्जना भएको थियो। दर्शक महानुभावहरू, यता भने शेरबहादुर देउवाले सत्ता र शक्तिको लोभ गर्दा नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको छ। यसैबीच देउवाले तारन्तार आफू निकट नेताहरूसँग छलफल गरेर आफूले सत्ता हत्याउने, फेरि प्रधानमन्त्री बन्ने सपना देखेका छन्। यो सँगै देउवा निवासको भेलाले विशेष महाधिवेशनको औचित्य सकियो, चुनावमा केन्द्रित हुनुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। उता भने महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले कुनै हालतमा पनि महाधिवेशन गराएरै छाड्ने बताइराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट पदाधिकारी र पूर्व पदाधिकारी तथा प्रभावशाली नेताहरूले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको निष्कर्ष निकालेका छन्। आइतबार सभापति देउवाले बोलाएको छलफलमा नेताहरूले महामन्त्री द्वयको भूमिकाबारे नै प्रश्न उठाउँदै विशेष महाधिवेशनको औचित्य सकिएको बताएका छन्। यसैबीच छलफलबारे जानकारी।